एसटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म निशा डागी। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेपालमा थप 7 जनामा कोरोना पोजेटिभ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 75बाट 82 पुग्यो। नेपालगञ्जमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेकाले नेपालगञ्ज 3 दिनका लागि निषेधित क्षेत्र। सब्जी मण्डीलाई समेत अर्को निर्णय नभएसम्मका लागि बन्द गर्ने घोषणा। कोरोना महामारीका कारण बिग्रिएको विश्व आपूर्ति व्यवस्थामा नेपालले ठूलो मूल्य चुकाउनु पर्ने। यस्तो अवस्थामा कृषि उत्पादन वृद्धि र बजारीकरण प्रक्रियामा ठूलो सहभागिता आवश्यक रहेको कृषि मन्त्री घनश्याम भुसालको भनाई। सरकारबाट 3 चरणमा उद्योग सञ्चालन गर्ने तयारी। उद्योग सञ्चालन गर्दा सामाजिक दूरी, मास्क, सेनिटाइजरको प्रयोग गर्ने पर्ने सरकारको भनाई। भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 195 जनाको मृत्यु। 24 घण्टामै मात्र संक्रमितको संख्या 3900ले बढे। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 68,920 पुग्यो। महामारीसँग जुझ्न अमेरिकाले 3 अर्ब डलर ऋण लिने। कोरोना संक्रमणको महामारीमा विश्वभर ज्यान गुमाउनेको संख्या 2,51,000 भन्दा बढी। विश्वभर 11,62,563 जना उपचारपछि निको भएको जोन्स हकिन्स विश्वविद्यालयद्वारा जानकारी। र युरोपेली सङ्घद्वारा विश्व व्यापारको विकल्पमा व्यापारिक समस्या सुल्झाउने नयाँ अस्थायी प्रणाली स्थापना। नयाँ प्रणालीमा Brazil, Norway, Pakistan, Switzerland, Ukraine र हङकङ पनि समावेश। अब समाचार विस्तारमा। नेपालगञ्जमा कुल 94 मध्ये गत आइतबारसम्म 60 जनाको परीक्षण गरिएको थियो। त्यसमा 15 जना संक्रमित पाइएको छ। आइतबारदेखि सुरु गरिएको बाँकी 34 जनाको परीक्षण गर्दा आज थप 7 जनामा कोरोना पोजेटिभ देखिएको छ। सोमबार संक्रमित सबै नेपालगञ्ज उपमहानगरपालिका 8 का बासिन्दाहरू हुन्। यसमा बालबालिकादेखि गृहिणीहरू समेत परेका छन्। गत आइतबार र सोमबार संक्रमणमा परेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र नमुना लिने कार्य अब सुरु गर्न लागि बताइएको छ। सोमबार संक्रमित सबैलाई खजुरा स्थित सुशील कोइराला प्रख क्यान्सर अस्पतालमा बनाइएको आइसोलेसनमा राख्ने तयारी भएको छ। संक्रमित सबैको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैसँग नेपालमा जम्मा कोरोना संक्रमितको संख्या 82 पुगेको छ भने 16 जना निको भएर घर फर्किसकेका छन्। नेपालगञ्जमा कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेकाले नेपालगञ्ज उपमहानगरपालिकालाई 3 दिनका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको अध्यक्षतामा आइतबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकले यही वैशाख 23 गते बिहान 11 बजेदेखि 25 गते मध्यरातसम्मका लागि पूर्ण रूपले निषेधित क्षेत्र कार्यान्वयन गर्ने निर्णय गरेको जिप्रकाले जनाएको छ। बैठकले सब्जी मण्डललाई अर्को निर्णय नभएसम्मका लागि बन्द गर्ने समेत निर्णय गरेको छ। कोरोनाका कारण अर्थतन्त्र शिथिल बनिरहेको बेला कृषि क्षेत्रलाई सरकारले मुख्य प्राथमिकतामा राख्नुपर्ने आवाज उठिरहेको छ। आयातमा निर्भर अर्थतन्त्र र कोरोना महामारीको कारण बिग्रिएको विश्व आपूर्ति व्यवस्थामा नेपालले ठूलो मूल्य चुकाउनु पर्ने कृषि मन्त्री घनश्याम भुसालले बताउनु भएको छ। वैदेशिक रोजगारबाट फर्कनेहरू बढ्दा र हरेक वर्ष वयस्क जनशक्ति थपिँदै जाँदा कृषिलाई प्राथमिकतामा नराखे बेरोजगारी र गरिबी एकैसाथ बढ्ने खतरा कृषि मन्त्री भुसालले औल्याउनु भएको छ। यो अवस्थामा कृषि उत्पादन वृद्धि र बजारीकरण प्रक्रियामा ठूलो सहभागिता आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। सरकारले 3 चरणमा उद्योग सञ्चालन गर्ने भएको छ। लकडाउन लम्बिँदै जाँदा अर्थतन्त्र धराशयी हुँदै गएको भन्दै उद्योग चलाउने तयारी गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले जानकारी।
दिनुभयो। पहिलो चरणमा अत्यावश्यक र खाद्यान्न उत्पादन गर्ने, दोस्रो चरणमा निर्माण र पूर्वाधारको क्षेत्र र तेस्रो चरणमा निर्यातमुखी उद्योग चलाउन उच्च स्तरीय समितिमा मन्त्रालयले प्रस्ताव पेश गरेको मन्त्री भट्टले बताउनुभयो। मंगलबार बस्ने कोरोना नियन्त्रण उच्च स्तरीय समितिमा उद्योग सञ्चालनको मोडालिटीको अन्तिम सुझाव तयार हुने र बुधबारको मन्त्री परिषदको यसबारे निर्णय हुने समेत बताइएको छ। उद्योग सञ्चालन गर्दा सामाजिक दूरी कायम गर्ने, मास्क, स्यानिटाइजरको प्रयोग गर्ने जस्ता सुरक्षाका उपाय पनि अपनाउने कार्यविधि बनाइएको छ। भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 195 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1568 पुगेको छ। सोमबार यो संख्या 1373 थियो। त्यस्तै संक्रमितको संख्या पनि पछिल्लो 24 घण्टामा 3900ले बढेको छ। यससँगै समग्र संक्रमितको संख्या 46,433 पुगेको छ। भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोना भाइरसकै कारण करिब 14,541 जना संक्रमित भइसकेका छन् भने मृत्यु हुनेको संख्या 5083 पुगेको छ। त्यस्तै गुजरातमा 5800 भन्दा बढी संक्रमित फेला परिसकेका छन् भने 319 जनाको मृत्यु भइसकेको छ। त्यस्तै मध्य प्रदेशमा पनि 2900 भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। उत्तर प्रदेशमा अहिलेसम्म 2736 जनामा संक्रमण देखिँदा 50 जनाको मृत्यु भइसकेको छ। पश्चिम बंगालमा पनि 1259 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 133 जनाको ज्यान गइसकेको छ। बिहारमा अहिलेसम्म 528 जना मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ भने 4 जनाको मृत्यु भइसकेको छ। त्यस्तै भारतमा अहिलेसम्म 12,727 संक्रमित निको भएर घर फर्किसकेका छन्। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 68,920 पुगेको जोन्स हकिन्स विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयको तथ्याङ्क अनुसार अमेरिकामा 11,78,906 जनामा संक्रमण देखिएको छ। न्युयोर्कमा सबैभन्दा बढी 19,057 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच अमेरिकाले कोरोना भाइरस संक्रमणको महामारीसँग जुझ्न आर्थिक वर्षको दोस्रो त्रैमासमा 3 अर्ब डलर ऋण लिने बताएको छ। सोमबारसम्म कोरोना संक्रमणको महामारीमा विश्वभर ज्यान गुमाउनेको संख्या 3,51,000 भन्दा बढी पुगेको छ। 35,80,247 जनामा संक्रमण पुष्टि भएको छ। समग्र संक्रमितको एक चौथाइ संख्या अमेरिकामा मात्रै छ। स्पेनमा 2,18,011 जनामा संक्रमण र 25,428 जनाको मृत्यु भएको छ। यसैबीच इटलीमा 2,11,938 जनामा संक्रमण र 29,080 जनाको मृत्यु भएको छ। विश्वभर 11,62,563 जना उपचारपछि निको भएको जोन्स हकिन्स विश्वविद्यालयले जनाएको छ। युरोपेली संघ, चीन, अस्ट्रेलिया, क्यानाडा सहितका मुलुकले विश्व व्यापार संगठनको विकल्पमा व्यापारिक समस्या सुल्झाउने नयाँ अस्थायी प्रणाली स्थापना गरेका छन्। गत डिसेम्बर यता WTO उच्च व्यापार अदालत काम गर्न नसक्ने अवस्थामा पुगेसँगै यसको विकल्पमा नयाँ प्रणाली स्थापना गरिएको हो। अमेरिकाले नयाँ न्यायाधीश नियुक्त रोकेसँगै अहिले WTO को उच्च व्यापार अदालत काम गर्न नसक्ने अवस्थामा पुगेको छ। यो अदालतले दुई मुलुक बीचको व्यापारिक समस्या सुल्झाउँदै आएको थियो। अहिले स्थापना गरिएको प्रणालीमा 19 सदस्यहरू रहेका छन्। बिहिबारदेखि कार्यान्वयनमा आएको नयाँ प्रणालीमा Brazil, Chile, Colombia, Costa Rica, Guatemala, Ireland, Mexico, New Zealand, Norway, Pakistan, Switzerland, Ukraine, Singapore र हङकङ पनि समावेश छन्। हस्त, आजको एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ निशा डाँगी बिदा हुन चाहन्छौँ। नमस्कार।